बालेन शाहको निर्णयलाई पालना गर्दै यति बेला नेपाल प्रहरी र महानगर प्रहरीले धमाधम बस्ती भत्काइरहेको छ। दर्शकबिन, सुकुम्बासी बस्ती अबको केही क्षणमै तहस नहस हुनेछ। कोही रोइरहेका छन्, कोही कराइरहेका छन्, कोही हाँसी खुसी यहाँबाट निस्किरहेका छन्, तर जाने कहाँ भनेर बिलौना पनि गरिरहेका छन्, किनभने वर्षौँदेखि बसिरहेको आफ्नो ठाउँ छाड्न पनि सकेका छैनन्। यहाँ देख्न सकिन्छ सरसामानहरू अझै यहीँ छ दर्शकबिन, यहीँ राखिरहेका छन्, कतै आफ्नो सामान बच्छ कि भनिरहेका छन्, कोही रोइरहेका छन्। दर्शकबिन, यहाँ देख्न सकिन्छ रोएर आफ्नो बिलौना गरिरहेका छन्, गुहार मागिरहेका छन्, अब हामी कहाँ जाने, के खाने, के गरेर बस्ने भनिरहेका छन्, पीडा बोध व्यक्त गरिरहेका छन्, किनभने उहाँहरूको अहिलेसम्म बस्ने ठाउँको ठेगान लागेको छैन दर्शकबिन। त्यसकारण पनि हुनसक्छ उहाँहरूले आफ्नो चिन्ता व्यक्त गरिरहनु भएको छ। यहाँ रोइ कराई भइरहेको छ। यहाँ देखाउँ थोरै, यहाँ एकजना यहाँका सुकुम्बासी बस्तीमा बसिरहनु भएको
तिनीहरूले उपचार गर्छ। भोलि मऱ्यो भने मान्छेको मान्छे बदला दिनुपर्छ तिनीहरूले। त्यसको सम्पत्तिले केही गर्दैन। हामी गरिबहरू सुकुम्बासी बसेको छौँ। हामी बिहान कमाएर बेलुका खान्छौँ, 1 किलो चामल लिएर खान्छौँ। त्यो त्यहाँ छानबिन गरेर किन नआएको? छानबिन गरेर किन नआएको? त्यसले त्यो आउनु पर्थ्यो। पर्दैन। हामीले आऊ आऊ भनेको किन नआएको?
छानबिन गर भन्यो नि त, छानबिन गर, हामी छोडिदिउँ।
किन नआएको? हामीले छोडिदिन्छ भनिरहेको
उनीलाई लखाइदेऊ न, उनीलाई त कमसेकम देऊ न।
यस्तो अवस्थामा बसेको मान्छेहरूलाई यसो गरेर त्यसको पहलो कहिले त्यो बाउराले त्यो गरेर।
रोँदै कराउँदै अब कहाँ जाउँ, छानबिन गरेर हामीलाई निकालेको थियो भने हामी सहजै जान्थ्यौँ, हामी जस्ता पीडित, हामी जस्ता केही नभएकाहरू कहाँ जाउँ, कहाँ गएर बसौँ भनेर पीडा बोध गरिरहनु भएको छ, रोइरहनु भएको छ। कोही हाँसी खुसी पनि निस्किनु भएको छ। तर दुःखको कुरा उहाँहरूले व्यक्त गरेका भनाइअनुसार अहिले पनि जाने ठाउँ छैन, भनिएको छैन कि यहाँ गएर यहाँ लगेर राख्छौँ भनेर अहिलेसम्म भनिएको छैन। त्यसकारण पनि सम्भवतः उहाँहरू रोइरहनु भएको छ। कम्तीमा बस्ने ठाउँको व्यवस्थापन गरिदिएको भए हामी त्यो ठाउँमा गएर बस्थ्यौँ नि भनिरहनु भएको छ। नेपाल प्रहरीले अबको केही क्षणमै बस्ती स्थानान्तरण गर्ने भनिसकेको छ। अहिले तत्काल अस्थायी रूपमा बस्ने ठाउँको व्यवस्थापन गर्ने भनिरहेको छ, तर उहाँहरूले आफ्नो बस्ने ठाउँ कहाँ हो भनेर सोधिरहनु भएको छ, किनकि अहिलेसम्म त्यो व्यवस्थापन भइसकेको छैन। देखौँ, यो अहिले यो एरियामा फेरि अर्को डोजर थपिएको छ, धमाधम डोजरहरू आइरहेको छ, नयाँ नयाँ डोजरहरू यहाँ प्रवेश भइरहेको छ र हामीले पाएको सूचना अनुसार सुरुवातमा यहाँ भत्काइनेछ, अर्थात् थापाथली एरियाको सबै सुकुम्बासी बस्ती भत्काइनेछ। यसपछि सिधै उहाँहरू अर्को बस्तीतर्फ लाग्नेछन्, अर्थात् मनोहरा पनि बाँकी छ र गैरीगाउँ पनि बाँकी छ। यहाँका स्थानीयहरू निकै आक्रोशित भइरहेका छन्। दर्शकबिन, यहाँका स्थानीयहरूलाई अहिले पनि कहाँ गएर बस्ने भन्ने चिन्ता छ। यहाँ एकैचोटि हटिसकेपछि यहाँ तय भइसकेको छ। उहाँहरूको भनाइहरूलाई पनि हामी बुझ्ने प्रयास गर्छौँ कि यहाँबाट बस्ती धमाधम भत्किसके पश्चात उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको आवाज पनि सुनौँ। के छ अब यहाँ यो बस्ती त खाली भयो,
खाली छ, राम्रै भयो, राम्रो भयो, हामीलाई त राम्रो, हामीलाई त राम्रो।
राम्रै भयो हो। यहाँको के थियो यहाँ तपाईँहरूलाई चाहिँ, जस्तो यहाँ समस्याहरू चाहिँ के के थियो पहिला चाहिँ?
खै त्यो त थाहा छैन हामीलाई,
थाहा छैन। जस्तो यो एकैचोटि उहाँहरूले पनि अहिले त सुकुम्बासीले पनि सहज रूपमा छाड्न तयार हुनुभयो नि,
किनभने बारम्बार त भनेकै छ यहीँ तिन चारचोटि त यहाँबाट उठाउने भनेर चाहिँ त त्यो पनि गरेको थियो। अब बालेनले अस्ति मात्र पनि गर्यो 2 वर्ष अगाडि। भन्दाखेरि त्यो चेतना त उनीहरूलाई सोध्नुपर्छ, उनीहरू।
बुझ्नु पर्थ्यो, अगाडि छोड्न पर्थ्यो भन्ने
अहिलेको सरकार खम्बा बनाएर निस्कियो। पहिलेको सरकार दलका नेता के भने भोट लिन नै कब्जा गरेर सेटल गरेर राखेर बसेका थिए।
भनेको सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाएको थियो।
त्यही हो। अर्को के सुकुम्बासी हुकुमबासी यता गर्नु, उनका सुकुम्बासीको नाउँमा चाहिँ हुकुमबासीहरूले बिल्डिङ बनाएर उहाँ बसेका छन्, बिल्डिङको भाडा खाएका छन्, उनीहरू यहाँ आसेर खाएका छन्। यी दलका नेताको संरक्षण आएका हुन्, दलका नेताहरूले चाहिँ यहाँ ल्याएर राखेका हुन्, भोट कब्जा गरेका हुन्। भोट जित्नलाई, देश लुट्नलाई, then दोहन गर्नलाई त अहिले त प्रत्यक्ष थाहा होला, भयो होला नि त। जनताले अलिकति यो मानसिक भन्दा आयो होला नि, त्यो सोध्नु परेन के गरेर छ, हामीलाई कसरी भेडा बनाएको रहेछ, हामी कसरी भेडा बनाएर छौँ, यो देश कसरी बिग्रिएको रहेछ, यिनलाई पत्ता साफ गर्नुपर्छ भने जनताले अझ पनि सोध्नु पर्दैन। तिनकै पछि लाएर हिँड्ने। हिजो रवि लामिछानेले केही बियो गर्नु नगरे मान्छेलाई लगेर जेलमा हाल्ने यिनै साला हुन्। अहिले यतिखेर बाउले चाहिँ झुटो लेखिदिन्छ, छोराले राजीनामा दिन्छ। यिनै दलका नेताले गर्ने हुन्। यो अत्याचार गरेर बस्ने यो देशमा हुन्छ। यस्ता नेताहरूलाई पाल्ने जनता भेडा कस्ता हो? यो जनतालाई यो हालत छ। खोलो बाढी आयो भने बगाएर जान्छ, तहस नहस, अन्त सत्य मान्छे बाँच्ने ठाउँ भएन यहाँ। यो चोर डाका फटा गुन्डा ट्याबे मुन्द्रे हिजो पुलिस संसार बाँच्ने मात्रै ठाउँ भयो यो थलो भएको नेपाल मातृभूमि नेपाल। हिजो राजाले संरक्षण गरेर पृथ्वीनारायण शाहले आर्यको देश हो यो। साला यी नेताले त 14 अञ्चल 75 जिल्ला बौद्धल 46 साल बहुदल घोषणा भयो। यिनैले घोषणा गरे, यिनलाई मुले राजालाई मारे, राजा हत्यारा राजालाई पोको पारेर एक दिन लडेर थन्काइदिए। अनि यी बर्मा लुट गरेर देश दोहन गरेर मोज मस्ती चैन गरेर जनतालाई भेडा बनाएर बुद्धू बनाएर आफू समस्त लुटेर दुनियाँ विश्वमा विश्व ब्याङ्कमा पैसा लिएर सुजलले राखेर चैन गरेर बसे, मोज मस्ती गरेर बसे। अहिले एउटा व्यक्तिले गरौँ भन्दा आँट हुन्छ। एउटा बालेन शाह त नगरको मेयर र त्यो के थियो त, पैसा पनि थिएन नि त्यहाँभन्दा पहिले मेयर हुनु पर्ने। मैले त एक दुई सालमा यति परिवर्तन गर्न सक्ने आँट भएको व्यक्तिलाई यो दुनियाँले साथ दिने भने त्यो मान्छे कहाँ विश्व जाओस्, त्यसले जहाँ दिन सक्नु पर्यो, दिनु पर्यो।
भनेको यो ठिक भयो भन्ने तपाईँको भन्नु।
अब अहिले यसरी जनता सब लाग्नु पर्यो, मिडिया उसै लाग्नु पर्यो, प्रशासन उसैपट्टि लाग्नु पर्यो। यो देश बनाउनु र देश बनाउनु, यो देशको गरिबका जनताबाट रात खाने भए, पसिनाबाट तलब भत्ता खाने भए पुलिसले पनि साथ दिनु पर्यो, पत्रकारले पनि दिनु पर्यो। झुटो मिडियामा लेख्नु भएन के बाउले झुटो लेखिदियो, छोराले राजीनामा के उसले राजीनामा दिनु दिएर त्यो नटङ्गी गरेर हुन्छ। सत्य तथ्य लेख्नु पर्यो, कोही पत्रकार भएर पनि जनताको पछि लाग्नु पर्यो, जनताको काम गर्नु पर्यो, जनता हित हुनु पर्यो।
अब हेर्दा हेर्दै यो ठाउँमा डोजर चल्छ दर्शकबिन। भर्खरै यो ठाउँ खाली गरिएको छ। मेरो पछाडि अगाडि, मेरो अगाडि यति बेला डोजर चल्दैछ। यो बस्ती लगभग यहाँ सबैभन्दा धेरै बस्ने, सुकुम्बासी सबैभन्दा धेरै बस्ने यो बस्ती अब एक सेकेन्डमा तहस नहस हुँदैछ। हेर्नुहोस् ल, यहाँ धमाधम सबै भत्काइएको छ। बाँसको टहरा थियो, जस्ता राखिएको थियो, सबै एकैपटक सोरिएको छ, भत्काइएको छ। अब यहाँ कुनै पनि टहरा बस्न लायक हुने छैनन्। यहाँ अर्कोचोटि आएर बस्न मिल्ने कुनै पनि हुने छैन। हेर्नुहोस्, यसरी धमाधम डोजर लागेको छ, डोजर चलेको छ। यहाँ रोक्ने या यसलाई चाहिँ हामी रोकेर चाहिँ यो भत्काउन दिन्नौँ भन्ने कोही हुनुहुन्न, किनकि सहज रूपमा आज डोजर चलिरहेको छ। थापुथली स्थितको यो सुकुम्बासी बस्तीको यो अवस्था हो। यति सहज रूपमा यो डोजर चलेको छ कि यहाँ प्रहरीले कुनै पनि धरपकड गर्नुपर्ने अवस्था सिर्जना भएको छैन, प्रहरीलाई कुनै पनि समस्या परेको छैन। यति सहजै रूपमा डोजर चलाउन सफल भएको छ। बालेन जुन बेला मेयर हुँदा पनि यसै गरी भत्काउने प्रयास गरेका थिए, तर महानगर प्रहरी प्रमुख सो समयका महानगर प्रहरी प्रमुख समेत रहेका राजनाथ पाण्डेमाथि नै आक्रमण भएको थियो, उनको टाउको फुटेको थियो। त्यो बेलाको घटना अहिले पनि सम्झना सकिन्छ। उनी अहिले सांसद भइसकेका छन् र अहिले यो पटक भने महानगर प्रहरी र नेपाल प्रहरीको साथ र अझ भन्नुपर्दाखेरि सङ्घीय सरकारकै साथको कारण यसपटक यो ठाउँ भत्काउन सहज भयो। अहिले महानगर प्रहरी पनि सबै आएका छन्, भत्काउनका लागि साथ दिइरहेका छन्। सङ्घीय सरकारका प्रहरीहरू पनि आइरहेका छन्। यसरी धमाधम सबै घरहरू भत्किसकेका छन्, टहराहरू भत्किसकेका छन्। अब यहाँ भत्काउन बाँकी केही छैन। यहाँका स्थानीयहरू भने असाध्यै खुसी भएका छन्। वर्षौँदेखि सुकुम्बासीको नाममा हुकुम चलाएर बस्नेहरूको अन्त्य भएको छ भन्दै यहाँका स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। दर्शकवृन्द, खुसी व्यक्त गरेर यहाँबाट धन्यवाद दिइरहेका छन् बालेन सरकारलाई, किनकि यो एरियालाई पनि समस्या थियो। पटक पटक यहाँ बाढी जान्थ्यो, यहाँबाट रमिता हेरे जस्तो मात्रै हुन्थ्यो, हामी गएर उठाउनु पर्थ्यो, बोक्नु पर्थ्यो, लिएर जानु पर्थ्यो। अब त्यो दिनको त अन्त्य भयो, कम्तीमा उहाँहरूलाई व्यवस्थापन चाहिँ गरिदिनु पर्यो है भनिरहेका छन् यहाँका स्थानीयहरूले। उहाँहरूलाई राख्ने ठाउँको व्यवस्थापन भए हामी त्यसैमा खुसी हुन्छौँ पनि भनिरहनु भएको छ। प्रहरीहरू थप नयाँ प्रहरीहरू थपिरहनु भएको छ, प्रहरी बल थपिएको छ। यहाँ देख्न सकिन्छ। यहाँबाट भने यहाँ डोजर चल्न खोज्दा पनि यो ठाउँबाट भने स्थानीयहरू निस्किन खोजिरहेका छैनन्। यहाँ केही सङ्ख्या मात्रै, तर प्रहरीले यसमा पनि घेरा लगाइसकेको छ। यहाँ भत्काउनका लागि सहजीकरण गर्न अहिले प्रहरीले घेरा लगाइसकेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्छौँ। अब यो एरिया मात्र बाँकी छ भत्काउन र यति सहज रूपमा प्रहरीले सम्भवतः नेपालको इतिहासमा पहिलोचोटि यति सहज रूपमा भत्काउन पाएको हो, नत्र भने पटक पटक यहाँ डोजर, एकपटक होइन पटक पटक यहाँ डोजर चल्न खोजेको थियो, चलाउन खोजिएको थियो, तर असफल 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 भएर प्रहरीहरू फर्किनु पर्थ्यो। यो पटक भने सहजै रूपमा प्रहरीले डोजर चलाउन सकेको छ। यहाँ महानगर प्रहरीको अर्को टिम आइसकेको छ। धमाधम प्रहरीहरू थपिएका छन्, किनकि यहाँ सकभर कुनै पनि घटना नघटोस् भनेर उहाँहरूले चाहनु भएको छ। दर्शकवृन्द, त्यो उहाँहरूको चाहना पनि ठिकै हो, किनकि पहिले पहिले धेरै त्यस्ता अप्रिय घटनाहरू नघटेका होइनन्। त्यसलाई संयमित तरिकाले यसपटक प्रहरीले भूमिका खेलेको छ। प्रहरीको भूमिका यसपटक साँच्चीकै उत्कृष्ट छ। प्रहरीले चाहिँ यसपटक यहाँ यस्तो भूमिका खेल्यो कि जसकारण कुनै पनि अप्रिय घटना घटेन, कुनै पनि व्यक्तिलाई त्यस्तो खालको घटना घट्ने अवस्था बनेन। नत्र यहाँ खुकुरी निकालेर हात हतियारसहित यहाँका सुकुम्बासीहरू आएको इतिहासहरू छन्। योभन्दा अगाडि हात हतियार बोकेरै आएका थिए, हानाहानको अवस्था सिर्जना भएको थियो। तर यसपटक भने त्यो अवस्था सिर्जना भएको छैन। यो प्रहरीको सकारात्मक कदम हो दर्शकवृन्द। र नेपाल सरकारले प्रहरीसँग सहायता माग्ने बित्तिकै प्रहरीले यस्तो सहायता दियो कि यसपटक प्रहरी र सुकुम्बासीहरूबिच कोलाबोरेसन भयो, सहकार्य मिल्यो र अहिले सबै सुकुम्बासीहरू हटेका छन्। यहाँ देख्न सकिन्छ अहिले एपिएफका टोलीहरूले केही गर्नु परेको छैन, मजाले बसिरहनु भएको छ, सहज भएको छ। नत्र यहाँ अप्रिय घटना घट्ने थियो भने कुनै नयाँ त्यस्तो घटना घट्ने सम्भावना हुन सक्थ्यो भने यहाँ प्रहरीले सुरक्षा दिने थिएन। अहिले फेरि डोजर थपिएको छ दर्शकवृन्द, धमाधम डोजर थपेर ल्याइरहेका छन्, किनकि पहिला स्काइभेटर मात्र ल्याइएको थियो, अहिले भने डोजर नै थप्न थालेका छन्। यहाँ स्थानीयहरूको साथ प्राप्त गरिसकेपछि अहिले डोजर थपिएको छ। यहाँ देख्न सक्छौँ प्रहरीहरू धमाधम सहयोग गर्न हिँडिरहेका छन्। हामीले यहाँको वस्तु अवस्था देखिरहेका छौँ। प्रहरी यति बेला समन्वयकारी भूमिकामा देखिएका छन् र डोजरहरू धमाधम प्रवेश गरिरहेको हामी देखाउन सक्छौँ। यहाँबाट अब डोजर प्रवेश गरिसकेको छ र अब यो बस्तीलाई पनि अब यहाँ थोरै केही सङ्ख्यामा बस्तीहरू छन्, यहाँ केही घरहरू मात्र बाँकी छन्। यहाँ धमाधम डोजर नै बोलाएर कतिपय ठाउँमा स्काइभेटरले नभ्याउने ठाउँमा डोजरलाई नै सहायता मागेर यति बेला प्रवेश गरेको छ। हामीले देख्न सक्छौँ। अब यहाँ बस्ती भत्काउने तयारीमा प्रहरी लागेको छ। दर्शकवृन्द, हामीले भनिहाल्यौँ यसपटक प्रहरीको भूमिका साँच्चै उल्लेखनीय छ। प्रहरीले यसपटक गत समयमा भन्दा उत्कृष्ट भूमिका खेल्यो, जसकारण कुनै पनि अप्रिय घटना घटेन। किनभने अगाडि नै उहाँहरूले संयमित बनाउनु भयो, सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई अलाउड गर्नुभयो, उहाँहरूलाई छिटोभन्दा छिटो तपाईँहरू यो ठाउँ छाड्नु भन्नुभयो। एकपटक होइन, दुई दुई पटक होइन, दिनैभर आएर यहाँबाट उहाँहरूले माइकिङ गर्नुभयो, जसकारण कतिपय निस्किए भने कतिपय बाँकी नै हुनुहुन्थ्यो। अहिले भने प्राय सबै यहाँबाट बाहिर निस्किसक्नु भएको छ। यसपटक निकै सजिलो भएको छ। यहाँ हामीले यो उहाँहरूको भूमिकालाई देख्न सक्छौँ। दर्शकवृन्द, यसपटक साँच्चीकै नेपाल प्रहरी अनि नेपाल सरकारले यो खालको भूमिका खेलेको छ। तर हामी यति चाहिँ खबरदारी गर्छौँ कि आज यहाँबाट गएका सुकुम्बासीहरू भोलि रोडमा बस्नु पर्यो, केही पनि भएन, सडक पास हुनु पर्यो भन्ने अवस्था चाहिँ नहोस् सरकार। किनभने तपाईँहरूले जसरी यो बस्ती भत्काउनु भएको छ, उहाँहरूको सपना यहाँ मात्रै भत्केर भएन, उहाँहरूले सुनौलो नयाँ सपना देख्न पाउनु पर्यो। त्यसका लागि उहाँहरूले यो ठाउँ छोड्न तयार हुनुभएको हो। उहाँहरूलाई आशा छ यो सरकारले नै आफू सुकुम्बासी भएकाहरू सही ठाउँमा बस्न पाउँछौँ भन्ने आशा छ। कतिपयले सधैँका लागि बस्ती गाउँ छोडेर आउनुभएका छन्, उहाँहरूलाई पनि त्यो गाउँमा फर्किने वातावरण मिलोस्, कम्तीमा त्यो ठाउँमा जाँदाखेरि आफूलाई लज्जाबोध नहोस् भनेर उहाँहरूले कतिपय खेती योग्य जमिन छैन के गर्नु भनेर पनि उहाँहरू यहाँ जग्गा भएकाहरू पनि पीडित महसुस गरिरहनु भएको छ। उहाँहरूका कुराहरू पनि हामीले सुनेका छौँ।
अहिलेसम्म यस्तो यस्तो थियो कि के थियो भने कसैले बुझ्नै नसक्ने, यो त एकादेशमा भने जस्तो।
अब कस्तो बनाउनु पर्छ होला त अब सरकार?
अब बालेन सरकार बालेन सिटी भनेको छ, बालेन सिटी बनाएर देखाउनु पर्यो।
बालेन देश बनाउनु पर्यो नि क्या, सिटी मात्रै?
बालेन होइन सिटी एउटा बालेन देश बनाएर देखाउनु पर्यो। यसलाई हरियाली उसले गरेको अब यो एक वर्षभित्रमा उसले यो सबै तयार गर्न सक्नुपर्छ।
जुम्लादेखि ताप्लेजुङसम्म
अब बालेनले देखाउनु पर्यो, त्यो त बोलेको अनुसार परिणाम देखाउनु पर्यो,
परिणाम देखाउनु पर्यो। गत वर्ष यसरी उठाएको थियो, आहा यस्तो पो बनायो भन्ने हुनु पर्यो नि।
हुनु पर्यो। तर अहिले सुकुम्बासीलाई यसरी उठाइरहेको छ, नहुनेलाई चाहिँ हेरिदिनु पर्यो, जसरी पनि हेरिदिनु पर्यो उहाँहरूलाई, होइन? कसैलाई पनि नदी किनारमा आएर गन्ध खाएर होइन बस्न कसैलाई पनि रहर हुँदैन।
त्यही भएर वास्तविकहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, त्यसलाई सरकारले नजरअन्दाज गर्न पाउँदैन।
वास्तविक त्यसले होइन सुकुम्बासीभन्दा हुकुमबासीले राज चलाएको भएर नै आज सुकुम्बासीलाई गाह्रो पर्यो।
सुकुम्बासी सङ्घका अध्यक्ष हिजै पक्राउ परिसक्नुभयो अस्तिको दिन।
पर्छ, बढी बोलेपछि पर्छ।
उहाँको शान्तिनगरमा 3 तले घर आइसक्यो,
म पनि अहिले मैले पनि यहाँ आएर अपसभ्य र दुई चार शब्द बोलेँ भने मलाई पनि पक्रिन्छन्।
अध्यक्षको घर रहेछ त यहाँ शान्तिनगरमा।
अध्यक्षको उहाँको हुकुम बहादुर रे, उहाँको त अब उहीँ हुनुहुन्छ।
ए
पहिला गएर महानगरसँग झडप हुँदाखेरि पनि परेको थियो हात, यस्तो बुढो मान्छे भएर हात हाल्नु त राम्रो त कुरो त होइन, होइन। त्यही भए पनि अब
जे होस्, अब सरकारले वास्तविक रूपमा छानबिन गरोस्।
छानबिन गर्नै पर्यो, गरोस् होइन, गर्नै पर्यो। जसले ढिलो ढिलो गरिरह्यो भने झन् हुँदैन। वास्तविक सुकुम्बासी भनेर उहाँहरूले चाहिँ राखिदिन चाहिँ पर्यो।
हस्, thank you so much समय दिनु।
Thank you very much सबैलाई।
वृद्ध आमालाई चाहिँ प्रहरीले बाहिर निकाल्दै हुनुहुन्छ र उहाँहरू आफैले चाहिँ सहयोग गर्नुभयो, भित्र भएको सामानहरू निकाल्दै हुनुहुन्छ।
आमा दर्शकवृन्द, एकजना बुढो आमा जसले न असहज भएको पछाडि नेपाल प्रहरीका प्रहरीहरूले नै यति बेला उहाँलाई सहयोग गरिरहनु भएको छ। वृद्ध हुनुहुन्थ्यो, सम्भवतः उहाँलाई बाहिर यसरी सुरक्षित ठाउँमा ल्याइरहनु भएको छ। नेपाल प्रहरीले यति बेला हेर्नुहोस् आफै यसरी सहयोग गरिरहेको छ। यो दृश्यमा देखिरहेका छौँ। साँच्चै यो एउटा हृदयलाई छुने खालको यो दृश्य पनि हो, किनभने घरमा बच्चाहरू छन्, बुढा आमाहरू छन्। अब उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा कसरी ल्याउन सकिन्छ, बाहिर सार्न सकिन्छ र यसलाई कुनै पनि अन्य गतिविधिबाट, झैझगडाबाट भन्दा पनि यसलाई शान्तपूर्वक सौहार्दपूर्ण वातावरणमा कसरी सुरक्षित रूपमा यो खाली गराउन सकिन्छ भनेर उहाँ लागिरहनु भएको छ। एकजना बुढो आमालाई यसरी बाहिर राखिएको छ, प्रहरीले निकाले, प्रहरीले ल्याएर आएको छ। देख्न सक्छौँ यति बेला नेपाल प्रहरी आफै यो बस्ती खाली गराउने क्रममा सहयोग गरिरहेको छ। देख्न सक्छौँ टाढा टाढासम्म प्रहरीले यति बेला यो बस्ती खाली गराइरहेको छ र खाली गराउने क्रममा उहाँले केही सहयोग पनि गरिरहनु भएको छ। र यो थापाथली स्थित यो सुकुम्बासी बस्तीको अहिलेको ताजा अवस्था हो, जहाँ यहाँ बस्ने सुकुम्बासीहरू, वास्तविक पीडितहरूले भन्नुभएको छ, हामी सरकारले जहाँ पठाउँछ त्यहाँ जान्छौँ, हामी सुकुम्बासीलाई सरकारले माया गरोस्, यो सरकार बालेन सरकारले हामीलाई माया गर्छ, विश्वस्त छौँ, तर अब यसको दिगो व्यवस्थापन गरिदियोस् भनेर पनि। दर्शकवृन्द, यति बेला दृश्यमा देखिरहनु भएको छ यो सुकुम्बासी बस्ती, थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्तीलाई खाली गराउने क्रममा नेपाल प्रहरीले समेत सहयोग गरिरहेको छ। यति बेला देख्न सक्छौँ नेपाल प्रहरी स्वयं बस्ती यो खाली गराउनका लागि उहाँहरूको सरसामानहरू निकाल्ने क्रममा निकाल्नका लागि आफै सहयोग गरिरहनु भएको छ। दृश्यमा देखिरहेका छौँ बस्ती हिजो रातिबाट नै उहाँहरूले आफै खाली गराइरहँदा यसलाई छिटो छरितो गराउनका लागि प्रहरी समेत आफैले यति बेला सहयोग गरिरहेको छ। उहाँहरूका सामानहरू निकाल्ने क्रममा देख्न सक्छौँ प्रहरीको ठुलो सङ्ख्या तैनाती बाहिर सुरक्षा व्यवस्था अत्यन्त चुस्त दुरुस्त कडा पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, यसै गरी महानगरको प्रहरी लगायत नेपाली सेना समेत यो घेरा बाहिरतिर राखिएको छ भने भित्रपट्टि नेपाल प्रहरीले यसरी सहयोग गरिरहेको छ। बाहिरतिर प्रहरी निरन्तर रूपमा यति बेला सुरक्षा टाइट गरेर प्रहरी चाहिँ बाहिर खटिएको छ भने भित्रपट्टि केही ठाउँमा उहाँले सहयोग समेत गरिरहनु भएको छ। यो थापाथली स्थित सुकुम्बासी बस्तीको यो पछिल्लो ताजा अवस्था हो। सुकुम्बासी बस्तीको ताजा अवस्था तपाईँलाई देखाइरहेका छौँ। आज र भोलि देशभरका उपत्यकाका, विशेष गरी उपत्यकाका विभिन्न ठाउँहरूमा जहाँ सुकुम्बासी बस्ती छ त्यो ठाउँमा खाली गराउनका लागि प्रधानमन्त्री बालेन शाह गृहको नेतृत्व समेत अहिले उहाँको काँधमा छ। गृहको नेतृत्व समेत गर्नुभएका प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्तीलाई खाली गराउनका लागि जुन प्रकारको निर्देशन उहाँले दिनुभएको थियो त्यो निर्देशन अनुसार आज नेपाल प्रहरी बिहानैबाट यसरी सडकमा आइपुगेको छ र यो खाली गराउनका लागि महत्त्वपूर्ण रूपमा भूमिका खेलिरहेको छ। यहाँ देख्न सक्छौँ महानगरको यो एम्बुलेन्स समेत, नेपाल प्रहरीको एम्बुलेन्स समेत यति बेला यहाँ स्ट्यान्ड बाई राखिएको छ। कुनै पनि अप्रिय घटना नहोस्, कुनै पनि प्रकारको अविच्छित गतिविधि क्रियाकलापहरू नहोस् भन्नका लागि पनि स्ट्यान्ड बाई यहाँ यति बेला एम्बुलेन्स समेत राखिएको छ। दृश्यमा देखाइरहेका छौँ ठुलो सङ्ख्यामा यति बेला नेपाल प्रहरी को यहाँ तैनाती कडा पारिएको छ। यहाँ देख्न सक्छौँ यति बेला केही प्रहरीहरूले भित्र गएर उहाँहरूको सामान ओसार पसारमा सहयोग गरिरहनु भएको छ र यसलाई जति सकिन्छ चाँडो यो बस्ती खाली गराउनका क्रममा उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। हिजो रातिबाट नै उहाँले स्वतस्फूर्त रूपमा खाली गराउनका लागि उहाँहरू निरन्तर रूपमा स्थानीयहरू स्वयं आफै लाग्नु भएको छ र हिजो प्रधानमन्त्री बालेन शाहको स्ट्याटस आइसके पछाडि, प्रधानमन्त्रीले भनिसके पछाडि, स्ट्याटस गरिसके पछाडि र उहाँले भन्नुभएको छ अब यो ढुक्क हुनुहोस्, हामी सुकुम्बासीहरूलाई जग्गा दिनका लागि हामी दृढ छौँ भनेर उहाँले जुन प्रकारको स्ट्याटस राख्नुभयो त्यस पछाडि एक प्रकारको सकारात्मक सन्देश समेत गएको छ र सुकुम्बासी बस्तीमा बस्ने वास्तविक सुकुम्बासी पीडितहरूले केही न्यायको अनुभूति समेत गर्ने गरी यो स्ट्याटस बाहिर आएको भनेर पनि उहाँले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। र यो ताजा अवस्था यति बेला देखाउँ, यो नेपाल प्रहरी, सशस्त्र प्रहरी निरन्तर रूपमा यति बेला यसलाई व्यवस्थित रूपमा कसरी खाली गराउन सकिन्छ, कुनै अप्रिय घटना नहोस्, कुनै समस्या नहोस्, कुनै अप्रिय खालको घटना नहोस् भन्नका लागि अत्यन्तै सजगतापूर्वक, अत्यन्तै यसलाई सौहार्दपूर्ण वातावरणमा यो खाली गराउन थालिएको छ। नेपाल प्रहरीका उच्च पदस्थ यति बेला अधिकृतहरू स्वयं आफै यहाँ खटिनु भएको छ, देख्न सक्छौँ। र यो पछिल्लो यहाँको ताजा अवस्था थापाथली यस्तै सुकुम्बासी बस्तीको यो ताजा अवस्था हो। हस्, डोजरको ह्यान्डल सुरु भयो।
अब स्टार्ट भइसकेको छ।
दर्शकबिन अब देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा डोजर चल्न सुरु भएको छ। डोजरको पहिलो फेरा सुरु भएको छ।
पहिलो ब्याटिङ, अबको पहिलो ब्याटिङ
यो डोजर मात्र होइन, बुलडोजर आएको छ, देख्न सक्छौँ। यति बेला सामग्रीहरू, सामानहरू हटाइसके पछाडि अब डोजर चल्न सुरु भएको छ। देख्न सक्छौँ यति बेला यो थापाथली सुकुम्बासी बस्ती, थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराइसके पछाडि अब डोजर चल्न सुरु भएको छ, देख्न सक्छौँ। बालेन सरकार आइसके पछाडि पहिलो पटक यसरी बस्तीमा अब डोजर चल्न सुरु भएको छ, हेर्न सक्छौँ। यति बेला प्रहरी तैनाती कडा पारिएको छ, ठुलो
पहिलो के अरे ब्याटिङ, विकेट पहिलो विकेट यहाँ सुरु भएको छ।
डोजर। बुलडोजर।
विकेट त 11 मात्रै गएको छ अहिलेसम्म, ब्याटिङ
दर्शकबिन देख्न सक्छौँ यति बेला डोजर चल्न सुरु भएको छ। अब बस्ती खाली गराइसके पछाडि बस्ती खाली भएको छ र बस्ती खाली गरिसके पछाडि अब कुनै पनि सामग्रीहरू नहोस् भनेर यसरी
बस्ती खाली गराइसकेपछि
ल डोजरसँगै हामी पनि अगाडि बढौँ। दर्शकबिन डोजर अगाडि बढेको छ, देख्न सक्छौँ। थापाथली स्थित सुकुम्बासी बस्तीको यो थापाथलीमा डोजर चल्न सुरु भएको छ र डोजर अगाडि बढेको छ। डोजर निरन्तर रूपमा अब बस्ती खाली गराइसके पछाडि डोजर चल्न सुरु भएको छ। यो देख्न सक्छौँ यति बेला थापाथली स्थित सुकुम्बासी बस्तीमा हिजो रातिबाटै बस्ती खाली गराउनका लागि स्वतस्फूर्त रूपमा स्थानीयहरूले, सर्वसाधारणले आफै बस्ती खाली गराउनु भएको थियो र अहिले प्रहरीले समेत केही बाँकी रहेका सामग्रीहरूलाई आफै खाली गराएको अवस्थामा अब देख्न सक्छौँ।
सबैले चाहिँ यहाँ भोलि भर्खर आउने भन्ने।
अब डोजर पनि आएको छ सुकुम्बासी बस्तीमा, देख्न सक्छौँ। यति बेला थापाथली स्थित सुकुम्बासी बस्तीको यो पछिल्लो ताजा अवस्था देख्न सक्छौँ। आज र भोलि दुई दिन शनिबार र आइतबार खाली गराउनका लागि प्रधानमन्त्री बालेन शाहले निर्देशन दिइसके पछाडि नेपाल प्रहरी यसरी आफै तैनात भएर आफै खटिएर उहाँले खाली गराउँदै हुनुहुन्छ। डोजर समेत आइसकेको देख्न सक्छौँ। अबको केही बेर पछाडि डोजर चलाइनेछ, तर डोजर चल्नुभन्दा अगाडि यसरी बस्तीमा रहेका कुनै पनि सामग्रीहरूमा क्षति नहोस्, कुनै पनि सामग्रीहरूमा केही हानि नोक्सान नहोस् भनेर प्रहरीका देख्न सक्छौँ। सैसाबदेखि लिएर आफै प्रहरी जवानहरू निरन्तर रूपमा लागिरहनु भएको छ। नेपाल प्रहरीका सम्पूर्ण कर्मचारीहरू, नेपाल प्रहरीहरू यति बेला सुरक्षा सँगसँगै, सुरक्षा त उहाँहरूको ड्युटी नै छ, उहाँहरूलाई गाह्रो नै छ, तर पनि उहाँहरूले सामग्रीहरू अब यो डोजर चल्दै गर्दा कुनै पनि सामग्रीहरू निकाल्दा कुनै पनि सामग्रीहरूमा क्षति नहोस् भन्नका लागि उहाँले निरन्तर रूपमा यसरी हेर्नु सामान आफै निकालिरहनु भएको छ। दृश्यमा देखिरहेका छौँ। यति बेला यो थापाथली स्थित सुकुम्बासी बस्तीको यो ताजा अवस्था हो। सुकुम्बासी बस्तीको ताजा अवस्थालाई देखाइरहेका छौँ। अब डोजर चल्न सुरु भएको छ, डोजर आइसकेको छ, डोजर चल्न थालेको छ। दुईवटा डोजरहरू यहाँ तैनात अवस्थामा राखिएको छ, ल्याइएको छ। हेर्नुहोस्, प्रहरीले सामान, बहुमूल्य केही सामग्रीहरू जे जे छ यो सुकुम्बासी बस्तीभित्र झुपडीमा जे जे देखिन्छन् ती सामग्रीहरू कुनै अप्ठ्यारो नहोस्, कुनै सामग्रीहरू पछि ती सामग्रीहरूमा क्षति नहोस् भन्नका लागि उहाँले आफै निरन्तर रूपमा तैनात भएर खट्टा यो निकालिरहनु भएको छ। सुकुम्बासी बस्तीका नागरिकहरूले उहाँले खाली गराइरहँदा र खाली गराइरहँदा उहाँहरू आइरहनु भएको छ र प्रहरीको ठुलो सङ्ख्या यति बेला यहाँ जम्मा भएको छ, देख्न सक्छौँ। अब प्रहरीको ठुलो तैनाती, प्रहरी सम्भवतः उपत्यकाभित्र रहेका प्रहरीहरू सबै एकै ठाउँ तैनाती गरिएको छ, यहीँ ल्याइएको छ, कडा पारिएको छ, देख्न सक्छौँ। यति बेला यो सुकुम्बासी बस्ती, थापाथलीको सुकुम्बासी बस्तीको पछिल्लो ताजा अवस्था। अब प्रहरीहरू यहाँ तैनाती बढाइएको छ, डोजर चल्न अब सुरु भएको छ। अबको केही बेरमा देख्न सक्छौँ स्ट्यान्ड बाई यति बेला यहाँ तयार पारिएको छ डोजर र सामग्रीहरू यसरी हेर्नुहोस्। प्रहरीका दुःख पनि आफ्नै खालका छन्। यी दुःख, यी पीडा, एकातिर सुरक्षा दिनुपर्नेछ, एकातर्फ कुनै पनि दुर्घटना नहोस् भन्नका लागि निरन्तर रूपमा लागिरहनु भएको छ भने अर्कातिर सामान पनि बचाइदिउँ न, यो मानवीयता एक प्रकारको देखिएको छ। साँच्चै बालेन सरकारको एउटा मानवीयता पनि यहाँ पनि देखिएको छ। हिजो जुन प्रकारले उहाँले स्टाटस राख्नुभयो, स्टाटस राखिसके पछाडि एक प्रकारको आशा पनि पलाएको छ। सुकुम्बासी, साँच्चै वास्तविक सुकुम्बासीहरूमा एक प्रकारको आशा पलाएको छ। जमिन दिन्छौँ, ढुक्क हुनुहोस् तपाईँहरू, यो बर्खाको समय छ, कहिले भाग्नुहुन्छ, कहिले फेरि आउनुहुन्छ, यी पीडा छन् तपाईँहरूमा, अब यी पीडा सदाका लागि अन्त्य गर्नुपर्छ भनेर उहाँले जुन प्रकारले हिजो स्टाटस राख्नुभयो त्यस पछाडि एक प्रकारको आशा पनि उहाँहरूमा बढेको छ। गए रातिदेखि नै उहाँले आफै खाली गराउँदै हुनुहुन्थ्यो यो बस्ती, तर अब अहिले प्रहरीले समेत यो बस्ती खाली गराउनका लागि, सामानहरू खाली गराउनका लागि उहाँहरू निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ, देखिरहेका छौँ। र प्रहरीको तैनाती यता बढाइएको छ। अब देख्छौँ। ल भाइ।